मेरो मिनी भ्लगमा नमस्ते हैन। म चाहिँ आज के भन्न गइरहेको छु भने विशेष गरी हैन, नेपालबाट जति आउँदै हुनुहुन्छ नि तपाईँहरू जापानमा हैन, जापानमा आउनुभन्दा अगाडि के सोचेर आउनु होला हैन। यहाँ घटनाहरू दिन प्रतिदिन कस्तो नराम्रो घटनाहरू सुनिन्छ हैन। आफ्नो नेपाली दिदीबहिनी दाजुभाइ हैन, यस्तो नराम्रो घटनाहरू सुनिँदा हैन हामीलाई नि मनमा चित्त दुखेर आउँछ हैन, अलि पिर हुन्छ हामीलाई नि हैन। भनेको मतलब यो हो कि हैन, तपाईँ जापानमा आउँदै हुनुहुन्छ भने एकदम भाषा साषा बनाएर आउनु होला हैन। भाषा छैन भनेपछि हैन अलिक गाह्रो छ क्या जापानमा, काम पाउन नि गाह्रो हैन, भाषा छैन भने एक ठाउँबाट अर्को ठाउँमा जान नि गाह्रो हैन। अनि त्यही हो। अनि त्यस लगत्तै हैन, अनि गाक्कोहरूमा पनि आजकल यस्तो भइरहेको छ भने चाहिँ भाषा छैन भने त्यो गाक्कोले चाहिँ विद्यार्थीहरूलाई नेपाल पठाइरहेछ क्या। किनभने चाहिँ ती हिरागाना काताकाना आउँदैन भनेर हैन, तिमी विद्यार्थी हैन, यहाँ पढ्न आएको होइन, यहाँ कामको लागि आयो भन्ने सोच हुन्छ हैन सेन्सेहरूको पनि, त्यही भएर नेपाल पठाइरहेछ क्या। त्यही भएर चाहिँ हैन नेपाली दिदी दाजुभाइहरू हैन पढेर आउनु होला भन्न चाहन्छु म हैन। नपढ्यो भने चाहिँ एकदम गाह्रो छ। अनि कामसाम पाउन चाहिँ लास्टै गाह्रो। कसैले काम लगाइदिन्छु भन्छ तर लाउन्न, किनभने आफूसँग क्वालिफिकेसन छैन नि त। आफूसँग क्वालिफिकेसन भए पो अनि काममा लाउन सकिन्छ हैन। भाषा छैन भने केही हुन्न क्या। मैले चाहिँ हैन भाषा नेपालबाटै अलिकति पढेर आएको थिएँ हैन, त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो खासै मलाई त्यस्तो राम्रो भाषा नै आउँदैन हैन। मलाई पुग्ने भाषा आउँछ। म जापानमा आउन्जेल अझसम्म मेरो भाषा त्यही हो क्या, न बढ्या न घट्या त्यस्तै लाग्छ है मलाई चाहिँ हैन। त्यही निहोङ्गो गाक्को सेनमन गाक्को भाषा चाहिँ एउटै छ हैन, मेरो चाहिँ न बढ्या न घट्या म त्यस्तै हो। त्यही भएर चाहिँ अलिकति तपाईँ आउँदै हुनुहुन्छ भने एकचोटि जापानको बारेमा सोच्नु होला हैन। दिन प्रतिदिन घटनाहरू घटिरहेछ, त्यही भएर चाहिँ।